चिकन बफ पोर्क। अनि यो कस्तो मिठो भन्दा टेस्ट गर्दा गर्दा यो अचार चाहिँ कस्तो भन्दाखेरि अनि खोज्दा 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 गएर यस्तो राम्रो देखिएको छ, मुखै रसाउने गरेको छ, यस्तो मिठो स्मेल छ। खोर्सानी एड गर्दैछु त्यहाँदेखि
बस्ने ठाउँ ठिकै छ, मन्दिर हो।
के भन्छ पुरी अनि चना पुरी। यस्तो मिठो खाने पाउनु त भाग्यमानी मात्रै हो कि। कराउनु पर्छ क्यामेराम्यानलाई।
लु अचार नबनाए।
भन्छ अचार लाउने धोको यसपालि धोको नै रहने भयो। बट आजको त झन् यस्तो मजाले पाएको रहेछ। अचार लाउँछु भनेर कतिचोटि ल्याइसक्यो। हाई सेवा सेवारो, नमस्ते, good afternoon everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म चाहिँ आँपको अचार बनाउन लागिरहेको छु। यो मैले हिजो लिएर आएको थिएँ, तपाईँले लास्ट भ्लगमा देख्नुभयो होला। अनि हिजो एकदम बिजी बिजी भएर बनाउनु पाएन, अनि आज बनाउनु लागेको। बट यो पाकिसकेको छ है फेरि। बट दिदीले पाकेको पनि हल्का पाकेको त हुन्छ, यो काँचै हो नि त भन्नुभएको छ। अनि let's see कस्तो हुन्छ। अनि के अरे अस्ति दिदीले लाउनु भएको पनि हल्का पाकेको थियो, राम्रो भएछ भन्दै हुनुहुन्छ। एक्सपेरिमेन्टको लागि लाउन लागेको छु मैले चाहिँ। धेरै पनि छैन, यति छ। Let's see, बिग्रे पनि के फरक पर्दैन। यस्तो पो भएछ साथीहरू। अस्ति पनि यस्तो थियो, योभन्दा काँचो थियो अस्ति चाहिँ। बट आजको त झन् यस्तो मजाले पाएको रहेछ, यति गुलियो न गुलियो छ। अब के काम, अचार लाउँछु भनेर कतिचोटि ल्याइसकेँ मैले।
ल्याउनु बित्तिकै काट्नु छैन त अनि।
हिजो काट्नुपर्ने रहेछ, हिजो भ्याएन नि त।
सबै गुलियो छ यो। किन जस्तो बोक्रा तासेर चाहिँ मिठो हुन्छ है।
कति मिठो छ।
म त बोक्रा तासेर
म पनि बोक्रा तसेर त नि। हिजो हामी ब्याङ्क गएर अनि 3-4 घन्टा बित्यो नि त, त्यही भएर चाहिँ नत्र हिजो नै म लाउँछु भनेर सोचेको थिएँ।
त्यस्तोमा खान्छु
अनि बेलुका के बनाऊँ भनेर
बेलुकी हाल्नु पर्दैन।
बनाइनँ, बेलुका पनि भ्याएन नि त।
खै
कस्तो मिठो भएछ, खालि कराउनु पर्छ क्यामेराम्यानलाई। कस्तो मिठो भएछ, मिठो न मिठो।
लु अचार नबनाए हिजो
यो पनि औषधि नै लगाएको त होला नि। सो मैले सेकेन्ड पनि काटेको त्यस्तै छ, यो पनि थर्ड है त। यो पनि गिलो गिलै छ,
हुँदैन हो,
हो पाकेकै छ यो पनि। यो चाहिँ अलिक राम्रो छैन जस्तो छ, किनकि अलरेडी यस्तो देखियो, अमिलो अमिलो हुनसक्छ यो चाहिँ। यो त झन् बाहिर, यो चाहिँ काँचो रहेछ, दह्रो छ यो चाहिँ,
त्यति के अन्त।
यो पाकेको छ। सो मेरो यो के भन्छ अचार लाउने धोको यसपालि धोको नै रहने भयो। यसपालि पनि नबनिने भयो। अब नेक्स्ट इयर एकैचोटि अब काँचो एक वर्षपछि आउँछ। यो डिफ्रेन्ट रहेछ, यो डिफ्रेन्ट रहेछ, यो दुईवटा चाहिँ सेम रहेछ।
यो चाहिँ गुलियो होला नि, गुलियो।
यो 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 मिठो रहेछ। यो
त्यो मालदा हो नि त।
यो मालदा मालदा यो चाहिँ के हो नि?
मालदा के भन्छ? मालदा मालदा कि के भन्दैन, मधेसीहरू भन्दै हिँड्छ त
अँ भन्दै हिँड्छ होइन र।
त्यही।
कस्तो रिस उठ्ने रहेछ।
म त
के हो यो?
खाने खाने
खाने यो? नखाने, नखाने यो खानु हुन्न।
मलाई नखाइ टेम्पो गरिरहेको
खाने।
आमा
तासेर तासेर यस्तो त चोकिन्छ।
हुन्न काली।
तासी तासी नानी
सो उनीहरू आयो अब।
म्याङ्गो पाकेको पाकेको
हिजो नै काटेको भए चाहिँ हुन्थ्यो नि त।
आँपको अचार चाहिँ अहिले नै पाकिसकेको छ। अब चाहिँ हामी यसलाई मस्तले खानेछौँ। अमिलो रहेछ,
खाने
बिचको अमिलो छैन होला हौ, त्यो बिचकै खाएर खाऊ न तिमी खाऊ।
खाऊ न। अलिक अमिलो रहेछ यो खाम, एकचोटि यो खानु। यो चाहिँ अलिक गुलियो छ होला, प्लिज प्लिज गुलियो होस्, गुलियो होस्, गुलियो
हिजै थियो भने त ठिक हुन्थ्यो। हिजो बेलुकी काटेको भए क्या।
गुलियो होस्।
होस्, गुलियो होस्।
ल यो खाऊ त, गिलो छैन यो गुलियो।
त्यही पनि उसमा होला नि पलासमा बोकेर।
यो
आहा नि अमिलो भए चाहिँ अरू बेला चाहिँ आँप नखाने जस्तो।
म त त्यति साह्रो खान्न नि।
यो पनि मिठो हुन्छ।
त्यो चाहिँ राम्रो थियो मालदावाला त्यो।
हेलिकप्टर हेलिकप्टर।
त्यो उता भेटिएन।
छोरा।
उठ्यो।
त्यही भन्नुभयो होला।
यो कस्तो छ? आया!
कसलाई बाबु?
अर्को आयो मङ्की बाँदर।
चेपेको चेप्नु भएको थिएन होला नि, झर्दैन हावाले। तल माथिबाट अघि यसो नि भाइकै होला पक्कै भनेर तल देखेको।
छि छि छि।
यहाँ चेप्ने छ फेरि अब।
हजुर।
यहाँ चेप्यो।
ए मङ्कीहरू। हो।
डऱ्यो।
हेलो। अप्ठ्यारो भयो मलाई भन।
कसरी बनाउँछ त्यो?
I'm camera बोय भनिदेऊ।
त्यो कसरी बनाउने अन्त अब त्यो अचार?
यो राख्नु।
कहाँ आउँदो रहेछ, मैले तिन चारवटा ल्याएको पनि
हजुर।
यो राख्नु नि।
हजुर।
होइन, केही पनि पाइन्छ।
मङ्की रहेछ, म्याङ्गो रहेछ। अर्को खाऊ यो, त्यो अमिलो होला। अँ यो खाऊ।
यो फोहोर।
यहाँ एउटा लिन, बोतल लिन एउटा बोतल।
ए त्यो त मैले राखिदिएको त्यहाँ।
सो साथीहरू, मैले जुन आँपको अचार लाउँछु भनेर लिएको थिएँ, हाम्रो यस्तो भयो। अनि यस्तो मिठो। अब अचार लाउने भनेर काँचो काँचो मैले छानेर लिएको थिएँ, बट अब हिजो दिनभरि पनि म बिजी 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 भएँ। उता के भन्छ ब्याङ्कको कामले गर्दाखेरि एक सेकेन्ड पनि टाइम थिएन। अलमोस्ट 3:30 3 बजीतिर काम सकिएको थियो। अनि हामी आएर त्यसपछि अरू कामहरू थियो, त्यो गर्दा अनि फेरि सावर लिँदा ओर्दा 4:30 5 बजिसकेको थियो। अनि सो त्यो भएको कारणले एकदमै टायर्ड पनि फिल भइरहेको थियो। होस् भोलि गर्छु भनेर पनि राखेको थिएँ। सो कतिपय चिजहरू चाहिँ अब भोलि गर्छु या भरे गर्छु पछि गर्छु भनेर राख्यो भने चाहिँ धेरै चिजहरू चाहिँ आफ्नो लाइफबाट गइसकेको हुन्छ। या सामान मात्रै होइन, जेसुकै पनि हामीले चाहे रिलेसन होस्, चाहे काम होस्, चाहे लाइफमा हुने जे पनि चिजहरू भरे गर्छु भोलि गर्छु भनेपछि त्यो कुराले गर्दाखेरि चाहिँ भोलि बादले छोएपछि डेफिनेटली रिजल्ट राम्रो आउँदैन साथीहरू। मेरो आज त्यस्तै भयो। हिजो नै गरेको थियो, हिजो त काँचो थियो, हिजो नै गरेको थिएँ। मैले त पाक्दैन होला सोचेको थिएँ। अब समर भएको कारणले पनि अब गर्मी गर्मी नै हुन्छ हिजो, तर त्यति साह्रो गर्मी थिएन किनकि घाम दिनभरि लागेको थिएन। अनि सो त्यो भएको कारणले केही हुन्न होला, असर हुन्न होला सोचेको थिएँ, बट असर त डेफिनेटली परेछ। अनि सो त्यो भएको कारणले कुनै पनि चिजहरू हामीले गर्दैछौँ भने अहिले नै गरिहाल्नुपर्छ। सो सोचेको सोच्न साथ गरिहाल्नुपर्छ कि जुनसुकै चिजहरू पनि, जुनसुकै काम पनि। सो त्यसले गर्दाखेरि लाइफमा पछुतो फिल हुँदैन। जति पनि अस्ति पनि मैले 2 दिनपछि मात्रै गरेको थिएँ कि, अनि त्यतिखेर पनि पाकेको थियो। आज पनि अब मेबी यो टिपेको त कति भइसक्यो होला। अनि सो यहाँ आइपुग्दा ओर्दा फेरि घरमा पस्दा त्यो भएको कारणले यसलाई असर पर्यो। सो साथीहरू, अहिले चाहिँ म अचार बनाउन जाँदैछु। आज चाहिँ के को अचार भन्नुहुन्छ भने चिकनको अचार। डेफिनेटली थम्बनेल टाइटल देखेर तपाईँले थाहा पाइसक्नुभयो, म चाहिँ अहिले चिकनको अचार बनाउन लागिरहेको छु। अनि बाबुहरू पनि रेस्ट गरिरहेको छ। Let's see, यो बेला टाइमलाई युटिलाइज गरौँ। अनि हाम्रो बफको अचार अलवेज मलाई देखाउनु मनपर्छ। अनि यो चिकन अचार पनि मैले उता बिराङलाई पठाइदिनको लागि नै बनाउँदैछु। अनि यो चाहिँ भोलि जाँदैछ। अनि फाइनली 1 विक पछि यो मैले बनाएको अलमोस्ट 5 दिन भइसक्यो। अनि यो पोर्क बनाएको चाहिँ, पोर्कको अचार बनाएको चाहिँ कति भयो, 4 दिन भयो पोर्कको अचार बनाएको। अनि फाइनली चिकन पनि मैले हिजो लिएर आएको थिएँ, हिजो नै बनाउँछु भनेर, बट हिजो टाइमै मिलेन। सो अहिले बनाउन लागिरहेको छु। Let's see, फटाफट बनाऊ कस्तो हुन्छ है। त्यो चिकनको लागि चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ, मैले रेसिपीहरू हेरेको थिएँ। एउटा चिज चाहिँ तपाईँहरूलाई म भनिहालौँ, कुनै पनि चिजहरू अघि मैले के कुरा जोडिरहेको थिएँ भने, कुनै पनि चिजहरू हामीले भोलि गर्छु भोलि गर्छु भनेर गऱ्यो भने त्यो त्यत्तिकै त्यत्तिकै रहन्छ क्या। सो अनि अहिले गर्नुपर्ने काम हामी अहिले नै गरौँ। सो त्यसले गर्दा हामी पछि फ्युचरमा गएर रिग्रेट फिल गर्नु भन्दा त अहिले नै हामीले त्यो कुरालाई म्यानेज गर्न सकिन्छ भने why not. जति पनि अब हामीले गर्दै गरेको गर्न सक्ने कामहरू गर्न सकिन्छ भने म सानो ठुलो या मैले गरेँ भने चाहिँ म सानो हुन्छु होला, यसो गरेँ भने यस्तो गर्दै हुन्थ्यो भन्ने एक्सपेक्टेसन हुन्छ नि। सो सबैको एक्सपेक्टेसन हुन्छ डेफिनेटली। मैले तपाईँलाई लास्ट ब्लगमा पनि देखेको भनेको थिएँ, अलिकति यताउति के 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 भइरहेको छ हाम्रो पनि। हुन्छ, त्यो भएको कारणले चाहिँ अलिकति अर्कै अर्कै फिल पनि भइरहेछ, मेन्टली इमोसनली अलिकति म के भन्छ विक नै छु। अनि सो त्यो भएको कारणले चाहिँ हरेक चिजहरू मलाई चाहिँ सानो सानो चिजले पनि टच गरिरहेको हुन्छ कि। अनि so I don't know.
सो मैले चाहिँ लिएको छु यहाँ तोरीको तेल, त्यसपछि हाम्रो डिप फ्रिजमा थियो मासु चाहिँ है। अनि यस्तो भइरहेको रहेछ, मैले निकाल्दा निकाल्दा गरेँ, बट एकदमै चिसो छ अनि हार्डली भइरहेको छ। अब यसलाई म फटाफट बनाउँछु। हाम्रो यो चिकन चाहिँ यतिको भयो साथीहरू। चाहिँ साथीहरू यो अचार चाहिँ कस्तो भन्दाखेरि त्यहाँ मैले मेरो फर्स्ट टाइम हो नि त सबै अचारहरू अहिले। अनि त्यहाँको दाइले चाहिँ के भन्नुभएको थियो भने यस्तो हड्डीसँगै राम्रो हुन्छ भन्नुभयो, त्यही भएर मैले हड्डीसँग लिएको। अनि दिदीले चाहिँ भन्नुहुन्छ हड्डीसँग मात्रै हुन्छ र अचार भन्दै हुन्छ। I don't know कस्तो हुन्छ, बट यो छिटो छिटो खानको लागि चाहिँ ठिकै हुन्छ होला। अनि यतिको बनाएको छु, अनि यतिको अलिक हुँदैन भन्दै हुन्छ। अनि फेरि यसलाई डबल डबल फ्राई गर्न लागेको छु मैले चाहिँ। अनि यो हाम्रो आँप देखेर मलाई छक्क परिरहेको छु, अलिक पाकी यो एउटा कुनै चाहिँ यो फेरि अहिले त काँचो न काँचो छ त नि, अघि त लुइक लुइक भइरहेको थियो। साथीहरू म चाहिँ यसलाई फेरि फ्राई गर्दैछु है। अनि यतिको बनाएको छु अहिले चाहिँ। अहिले म चाहिँ यही तेलमा अब के भन्छ लसुन अदुवा पनि फ्राई गरेर राख्नेवालामा छु। सो साथीहरू म चाहिँ यहाँ अचारको लागि ग्रेभी रेडी गर्दैछु है। अनि यो उयोहरू ल्याउनु के फ्रिजमा छ के भन्छ घोटेको खोर्सानी ल्याउनु। सो साथीहरू मैले चाहिँ मसला रेडी गरेको छु, जुगाड गरिरहेको छु। यो चाहिँ हाम्रो के भन्छ तोरी, त्यसपछि यो कश्मिरी लाल मिर्ची, त्यसपछि यो ढुटो खोर्सानी, त्यसपछि यो के भन्छ यो के अरे धनियाँ, त्यसपछि जिरा। सो अनि यतापट्टि यहाँ छ हाम्रो खोर्सानी पिसेको, त्यसपछि यहाँ छ मरिच र के अरे टिमुर। सो यहाँ हाम्रो ल्याउनु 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 पाकिसक्यो। लुक्स चाहिँ हाम्रो यस्तो यस्तो हुँदैछ हेरौँ है। साथीहरू हाम्रो फाइनली अचार रेडी भयो। यसको रेसिपी हेर्नको लागि चाहिँ तपाईँहरूले कहाँ जानुपर्छ, डेफिनेटली मेरो सर्ट्स भिडियोमा हेर्नुहोला। सो यस्तो राम्रो भएको छ है, यहाँ रियलमा त यति राम्रो देखिरहेको छ नि, लुक्स वाउ। हजुर। अनि अस्ति हामीले चाहिँ बफमा यति धेरै तेलहरू एड गरेको थियौँ नि, बट अब त्यो तेल चाहिँ पछि आउँदो रहेछ कि आफै, अनि त्यो भएको कारणले मैले अलिकति ड्राई नै बनाएको छु यो। हेरौँ हाम्रो फाइनल लुक्स चाहिँ यस्तो भएको छ साथीहरू, यस्तो राम्रो देखाएको छ होइन त। स्मेल पनि त्यस्तो मिठो आइरहेको छ। Let's see, यस्तो मेहनतले बनाएको छु मैले है, यस्तो मिठो खाने पाउनु त भाग्यमानी मात्रै हो कि। वाउ, यति मिठो बनिएको छ नि, यति मिठो बनिएको छ, केही तारिफ गरौँ आफूले आफूलाई के तारिफ गर्नु, तर अब जसले खानुहुन्छ उहाँहरूले चाहिँ डेफिनेटली कमेन्ट चाहिँ गर्नुहुन्छ यो यस्तो राम्रो बनाएको छ भनेर। मैले एकदमै ड्राई ड्राई नै बनाएको छु, किनकि अस्ति हामीले अलिकति ओइली बनाएको यो बफमा चाहिँ यति धेरै ओइल छ कि, सो त्यो भएको कारणले यसलाई मैले अलिकति ड्राई नै बनाएको छु। अब यसलाई छोपेर एकछिन राखौँ, सेलाउन दिउँ। साथीहरू हाम्रो अचार चाहिँ यसरी रेडी भएर बसिरहेको छ। अनि म चाहिँ बाहिर जान लागिरहेको छु। कहाँ जान लागेको छु भन्दाखेरि सो साथीहरू म चाहिँ अहिले रेडी सेडी भएर बाहिर, रेडी त के त्यही कपडामा बाहिर जान लागेको छु। अनि सो बाबुहरू तल गइसकेको छ। अनि बाहिर चाहिँ कहाँ राम मन्दिर जान लागेको छु। धेरै चिजहरू यताउता यताउता के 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 भइरहेको छ। अनि त्यसको लागि चाहिँ प्रे गर्नको लागि, भगवान्सँग प्रे गर्नको लागि डेफिनेटली मन्दिर जानु जरुरत थियो। सो अनि मन्दिर जान लागिरहेको छौँ हामी सबैजना। अनि आज चाहिँ मन्दिरमा ल कति 5 दिनको प्रोग्राम पनि स्टार्ट भएको छ नि। सो त्यो भएको कारणले अनि आज भिनाजुहरूको प्रोग्राम पनि थियो। अनि भिनाजुहरूले चाहिँ आफ्नो प्रोग्राम कम्प्लिट गरेर, हो मेरो दराज यस्तो हालत खराब छ, प्रोग्राम कम्प्लिट भएर फेरि हामीलाई लिन आउनुभएको रहेछ। सो यो अनि हामी चाहिँ फटाफट जान लागेको छौँ। सो म चाहिँ यहाँ सक्स खोज्न लागेको थिएँ है। सो साथीहरू हामी फटाफट जान लागेको छौँ। अलरेडी कति 6:30 7 बज्न लागिसकेको छ। सो लाई
Ada mudu padu duli.
मुना हो भने टिटी गराऊ, टिटी भन्याऊ।
मोटु पातलु जोडी आमे टिटिट। अब हामी चाहिँ जान लागेको
ठिक छ, ठिक छ।
होइन, अब मन्दिर मम्मी बाटो।
होइन मम्मी त नि
जय श्री राम भन।
जय श्री राम।
हामी राम मन्दिर जान लागेको छौँ अहिले। सो हल्का गर्मी गर्मी भएर चाहिँ, किनकि फटाफट भर्खरै भन्नुभएको थियो, अनि त्यो खुसी भइरहेछ।
हतारबाट पसिनै आएन त।
त्यो भन्छ कान्छी।
है, तपाईँले अहिले त केही सुन्दैन होला।
छैन।
छोया छोया।
छैन।
भूत घर जस्तो लाग्यो।
छुया छुया, होइन, छुया छुया छुया। होइन होइन होइन, छोया। यो त गाडी राख्ने राम्रो ठाउँ हो।
अब भूत अरे नगरी।
यो त राम्रो ठाउँ हो गाडी राख्ने। तकन।
त्यसो नगरी।
तकन भन्यो नि बाबु। 6 7। अब हेर्नु त्यो भरि भरि होला।
इको आउँदो रहेछ साउन्डको, अनि उनीहरूलाई खुब मजा लाग्छ।
अब मारी गरौँ न त, मारी मारी गरौँ न त।
लु जाने, अब जाने, लु यता आउनुहोस् बाबा। विन्डो क्लोज गर्ने, लु विन्डो क्लोज गर्ने। कान्छी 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 कम।
विन्डो क्लोज गरे है।
जय श्री राम भन्दै, जय श्री राम। हामी जय राम मन्दिर द्वार प्रवेश गऱ्यौँ भने, प्रवेश गऱ्यौँ हामीले भन्यो। अनि अलमोस्ट 7 बजिसकेको छ। अब 7 बजीसम्ममा चाहिँ यही फाइदा हुन्छ कि अहिलेसम्म उज्यालो हुन्छ। मिलाउँछु लुगामा। कस्तो मिठो, के भन्छ, आम्मो मिनी बेबी, के अरे, ओ my God, कति धेरै म्याङ्गो,
गेडी फलेछ त्यहाँ, गेडी फलेछ।
कति मजाले फलेको रहेछ यहाँनिर चाहिँ। बाँदरले खाँदैन रहेछ यो, अमिलो भएर होला है। अँ, अचार लाउने बेला यहाँ पो रहेछ त है। हाम्रो प्रसाद।
खाना गरी सरी सरी।
प्रसाद हो, प्रसाद। ल, मन्दिरको त प्रसाद हो। बेबीको खोइ, बेबीको आमा, बेबीहरूको फेभरेट रहेछ हो। हो आन्ट काली। ल, हाम्रो चाहिँ अब खाजा आइसक्यो साथीहरू, हामी चाहिँ खाजा खान लागेको छौँ। यो के भन्छ, पुरी अनि चना पुरी रहेछ। हजुर, खानु न।
अनि
के खाने?
के?
म त यहाँ।
बस्ने ठाउँ ठिकै छ, मन्दिर हो।
हाम्रो प्रसाद पनि फिनिस भयो, फिनिस्ड। ए बसिस, त्यहीँ बस, उयो पर छौ। यहाँबाट हेर्नु त, ऊ त्यहाँ पक्रिनु अरे। ल्याउनु ल्याउनु ल्याउनु। साथी साथी,
खाना नखाँदा भइहाल्यो आज।
प्रसाद त आज त अर्ली डिनर भयो हाम्रो।
खाना मिठो छ, मिठो छ है। पानी चाहिँ उनीहरूले खाऊ के हो?
हजुर पुग्यो।
खाले।
यहाँ चाहिँ प्रोग्राम छ है, आजदेखि 5 दिन चाहिँ नन स्टप यहाँ राम मन्दिरमा प्रोग्राम हुन्छ रहेछ। सो अघि स्टार्टिङ चाहिँ हाम्रो भिनाजुको, सो अनि यहाँको स्टार्टिङ चाहिँ अघि कति बजीदेखि थियो कुनै I don't know. अनि भिनाजुहरूको सबैभन्दा सुरुमा थियो, अनि आउनुभएको थियो। अनि त्यो भएको कारणले हामी पनि यहाँ आउन पाइयो, दर्शन गर्न पाइयो। दर्शन त अब म मन्दिरभित्र चाहिँ जान मिल्दैन, किनकि आज पिरियड भएको थियो मलाई, चाहिँ सो मन्दिरभित्र चाहिँ हामी गएनौँ, बाहिर बाहिर बसिरहेको छु म चाहिँ।
मात्रै आउँछ होला यहाँ।
सो त्यो भएको कारणले बाहिरबाट दर्शन गरिरहेको छु मैले चाहिँ, बाहिरबाटै भगवान्लाई सम्झिरहेको छु। सो यस्तो मिठो वेदर छ, प्लस यहाँको सबैभन्दा मलाई फेभरेट अनि के भन्छ यो एकदमै क्लिन छ क्या यो मन्दिर। म अलवेज भन्ने गर्छु यहाँ आउँदाखेरि। सो साथीहरू, हामी चाहिँ फाइनली घर आइपुगिसक्यो। अनि यस्तो मिठो थियो है प्रसाद। अनि प्रसाद भनेको त अब मिठो त मिठै भइहाल्छ, तर पनि अब मेरो फेभरेट थियो। अनि सो त्यो भएको कारणले अलिक धेरै खाएँ मैले। अनि मेरो अर्ली डिनर अलरेडी भइसकेको छ। अनि सो आज म डिनर गर्नेवालामा छुइनँ। यस्तो
के भन्छ?
पानी के भन्छ?
पानी छ कि छैन कुनै?
सो कालो भोगो भोगो भन्दैछ। खोइ भाइलाई पनि बोलाउ न काली। के के खोजिरहेको। सो साथीहरू, आजको दिन यस्तो रमाइलो प्लस त्यस्तै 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 रमाइलो सँगसँगै उतार चढाव भन्ने भइहाल्छ। ए यहाँ छ। खोइ त हौ, यसलाई चिसो लाग्छ होला। चिकनमा चाहिँ त्यो खालको हुँदैन रहेछ नि त। अनि सो यसमा अलिक थोरै तेल एड गरेर, किनकि अब अलिक टाइमको लागि राख्नुहुन्छ होला मेबी। यो चाहिँ मैले उता बिराङलाई पठाइदिनको लागि। ओएमजी, यति धेरै दुःख गरिरहेको छु नि मैले। उसको यो पहिले नै थियो कि डिमान्ड। सो मैले यसलाई चाहिँ यसरी बनाउँदैछु। थोरै हाम्रो चाहिँ अघि चिल्ली खुर्सानी अलिक कम भएको थिएछ नि त, सो त्यही भएर खुर्सानी एड गर्दैछु साथीहरू। अनि यो पनि अलमोस्ट उता छ, स्पाइसी नै छ, बट अलिकति त्योभन्दा अलिक स्पाइसी बनाउनुको लागि मैले चाहिँ यो रेडी गर्दैछु साथीहरू। अनि यो चाहिँ यो अचार हो कि अचार यहाँ मलाई भदै केटोले मुकबाङ बनाऊ भन्नु न, मुकबाङ भन्दैछ। अनि
मुकबाङ कस्तो हुन्छ? कसको लागि हो यो?
यो अङ्कलको लागि। स्पाइसी छ है, पिरो होला तिमीलाई। छोडा छोडा छोडा, तिमीहरू मलाई डिस्टर्ब गर्न आइराखेको छ। 11 बजिरहेको यसो सुनसान भइसकेको छ। नचल है तिमीहरू के गर्नु थाल्यौ? दिउ खाने आमा अनुदीप दिउ चिसो लाग्ला नि फेरि। अलिक पाकेन कि के हो फेरि यहाँ के के भइरहेछ कि। अब चाहिँ स्पाइसी हुन्छ जस्तो छ। नुन कतिको लागेको छ मलाई यो अब पकाउँदा पकाउँदा मलाई खानै मन पर्दैन कि। अनि दिदीले भन्दै हुनुहुन्थ्यो, अँ बनाउने चाहिँ होइन रहेछस्, खालि पकाउने मात्रै होस् भन्दै भन्दै हुनुहुन्थ्यो। अस्ति मैले बफ पनि खासै उ गर्न गरिनँ नि त त्यो दिन, किनकि अब पकाउँदा पकाउँदै कस्तो मटक्कै भइरहेको हुन्छ। म चाहिँ त्यो खालको पर्सन परेँ साथीहरू। अनि बट राम्रो देखिरहेको छ अहिले चाहिँ। सो साथीहरू, फाइनली मेरो अचार बनाउने टाइम चाहिँ बिहान हुन्छ अनि इन्डिङ चाहिँ अलवेज लेट हुन्छ। सो अहिले चाहिँ म कस्तो भइरहेछ। अनि के भन्दै थिएँ भने मैले अलमोस्ट अहिले 11:30 भइसकेको छ। अनि अघि तपाईँहरूलाई मैले आएर देखाएको थिएँ म के गर्दैछु भनेर। यो अलिक के भन्छ अलिक ड्राई पनि भएछ, अनि त्यसपछि खुर्सानी पनि लागेन भन्नुभयो। अनि सो मेरो न्यू एक्सपिरियन्स हो, बट के भन्छ बफमा पनि त्यस्तो त्यस्तै नै भएको थियो। बट अब मैले अहिले चाहिँ थोरै थोरै टिप्स पाइसकेको छु। अनि अलिक बेटर हुनेवाला छ अब नेक्स्ट टाइम चाहिँ। सो बनायो भने चाहिँ है साथीहरू। अनि अहिले चाहिँ म यो रेडी गर्दैछु डिब्बामा लाउनको लागि। अनि अघि चाहिँ हामी मन्दिरबाट अलिक ढिला नै आएको थियौँ, 8:30 बजीसम्म हामी वहीँ थियौँ। अनि त्यसपछि यताउति गरेर अलमोस्ट हामी 9 बज्ने बेलामा आइपुगेको थियौँ। अनि त्यसपछि बाबुहरूको लागि खानासाना गऱ्यौँ। अनि हामीले त वहीँ प्रसाद खाएको थियौँ। भगवान्, मैले अलिकति मिस्टेक पनि गरेछु, सो मलाई रिग्रेट पनि फिल भइरहेको छ, माफ गरिदिनु होला भनेर सोचिरहेको छु, भगवान्सँग प्रे गरिरहेको छु। सो अनि अहिले चाहिँ म सबै कामहरू कम्प्लिट गरिसकेर अनि अलमोस्ट 11:30 क्रस पनि भइसकेको छ। अनि यो फाइनली सेलायो साथीहरू। अनि अब चाहिँ म यसलाई लाउनेवालामा छु। कस्तो राम्रो देखेको छ, लिटरली यस्तो राम्रो देखेको छ नि। क्यामेरामा चाहिँ कोही पनि हुनुहुन्न, अनि सो मैले यत्तिकै स्ट्यान्ड पनि भेटिनँ कि क्यामेरा स्ट्यान्ड, अनि खोज्दा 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 गरेर भेटिनँ। अनि त्यत्तिकै मैले के के केमा जुगाड गरेर गरिरहेको छु, कस्तो देखेको छ कुनै I don't know. अनि यस्तो राम्रो देखिएको छ यहाँ रियलमा चाहिँ, बास्ना पनि यस्तो मिठो भएछ। अनि सो अहिले चाहिँ राम्रो बनिएको छ है फाइनली साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, मुखै रसाउने गरेको छ कि यस्तो मिठो स्मेल छ। सो यति धेरै दुःख गरिरहेको छु मैले, डेफिनेटली मन पराइदिनु हुन्छ होला बिराङले पनि। अनि यस्तो हुन्छ कि हाम्रो चाहिँ अलवेज केही न केहीमा झगडा, I don't know हाम्रो मात्रै रिलेसन त्यस्तो हो कि कस्तो हो, बट अब उसले अस्ति नै मलाई भन्नुभएको थियो कि अचार खानु मन छ भनेर, मैले बट उसलाई सुनाएको पनि छैन यो अचार बनाउँदैछु भनेर। अनि डेफिनेटली उसको लागि सरप्राइज नै हुनेछ, बट मैले हुन्छ भनेको काम मैले गरिदिन्छु जसरी पनि। सो त्यो भएको कारणले मैले गरिदिँदैछु। यस्तो फाइट पर्छ नि हाम्रो अलवेज। सो म चाहिँ यस ओ अझै तातो तातै रहेछ हौ, केही फरक पर्दैन त होला नि, हल्का तातो छ। अनि अब यसमा चाहिँ प्लास्टिकमा यो लाइन छ नि त, त्यो भएको कारणले चाहिँ अब स्टोर पनि राख्नु पऱ्यो। अनि सेलाएपछि मात्रै लाउँदा बेटर हुन्छ होला। यो चाहिँ अब हामीले यहीँ लाउने थियौँ भने त मेबी यो के भन्छ सिसामा नि राम्रै हुन्छ होला, बट हामीले अब यो उता पठाउनु पर्ने छ नि त। सो त्यो भएको कारणले चाहिँ मैले प्लास्टिक युज गरिरहेको छु। Let's see. यति यति लगाऊँ होला, किनकि यो अब के भन्छ अरे पोखिन सक्छ नि त। सो त्यो भएको कारणले रेडी भयो हाम्रो अचार। हाम्रो चाहिँ यो अचार यो अस्तिको डिब्बा थियो है, सो मैले चाहिँ यसैलाई युटिलाइज गरिरहेको छु। सुतिसकेको मान्छेले चाहिँ के खान्छ?
खान्छु त।
उयो खानु न अलि राम्रो।
पानी रहन्छ।
पानी होइन, भिज्नुपर्छ नि त। सरर भिज्दाखेरि चाहिँ अलिक अब त्यो बनाउनु साथ चाहिँ अलिक अर्कै हुँदो रहेछ टेस्ट, अलिक टाइम हुँदै गएपछि चाहिँ अर्कै अर्कै हुँदो रहेछ। So this is the our chicken अचार। यो चिकनको अचार चाहिँ मैले 2 केजी लिएको थिएँ है साथीहरू।
धेरै।
यति भएको छ, अलिक अलिक धेरै खारिएको छ क्या यो चाहिँ, किनकि मलाई अस्ति के भन्छ बफ बनाउँदाखेरि जेठी दिदी आएर अलिक खार भन्नुभयो, आज चिकन बनाउँदा माइली दिदी आएर अलिक खार भन्नु। मैले जुन ठिक्कले निकालेको थिएँ तर एकदम क्रन्ची क्रन्ची, अलिक बढी खाऱ्यो भने त त्यो हुन्छ नि त, त्यो भएको कारणले अब बट यो के भन्छ सुपसँग अलिक भिज्दै गएपछि चाहिँ त्यो नहोला, नरम हुँदै जान्छ, अलिकति क्रन्ची छ अनि अलिक धेरै खरिएको कि खारिएको छ। सो साथीहरू हाम्रो अचार के भन्छ मिसन चाहिँ कम्प्लिट भयो है। मैले यो चाहिँ चिकन, त्यसपछि यो छ हाम्रो के अरे बफ, अनि मैले छोटुमा एड गरेको छु पोर्क। अनि यो चाहिँ भोलि उता जाँदैछ साथीहरू। अनि के भयो भने मैले पोर्क अलिक ठुलोमा बनाएको थिएँ, यति धेरै के भन्छ खान मन लागिहाल्ने क्या। सो त्यो भएको कारणले मैले बफ पनि 3 ठाउँ बनाएको थिएँ। अलमोस्ट 1 विक हुन लाग्यो नि त। सो हामी घरमा बसेर घरि न घरि घरि न घरि कस्तो मिठो भन्दै टेस्ट गर्दा गर्दै त्यस्तो हुन्छ, यस्तो मिठो छ है साथीहरू। अनि सबै हामीले कम्प्लिट गरिसक्यौँ। सो मैले अहिले चिकन बनाएको छु, चिकन घरको लागि एक डिब्बा बनाएको छु अनि यता पठाउनको लागि एक डिब्बा छ। सो हाम्रो अचार mission is complete right now. अनि let's see, अब यो मैले धेरै दिन भइसक्यो बनाउन थालेको, गर्न थालेको, सोचेको पनि धेरै दिन भइसक्यो। सो फाइनली हाम्रो सबै कुराहरू कम्प्लिट भएको छ साथीहरू। बट हामी अब चाहिँ हामीलाई नि के भन्छ अरे बानी पऱ्यो नि त। अनि सो बनाउन मन लाग्यो, खान मन लाग्यो भने हामी फेरि बनाएर खानेवालामा छौँ। डेफिनेटली तपाईँहरूले देखिहाल्नु हुनेछ। सो आज एकदमै टायर्ड पनि फिल भइरहेको छ, एकदमै लेन्दी पनि भइरहेको छ दिन, के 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 भएर। सो त्यो भएको कारणले अब आजको भिडियोबाट अलमोस्ट 12:30 11:30 भइसकेको छ। अनि आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग बाई बाई भन्न चाहन्छु। प्लिज मेरो च्यानल लाइक अनि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye, good night, have a sweet dreams.